ल मेरो सबै साथी भाइ बहिनीहरू, रिटोटलिङको पनि आइसक्यो। क्लास 12 को रिएक्जामको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ। यो अझै धेरै जानकारीको लागि, अझै जानकारीको लागि चाहिँ म यो भिडियो प्ले गरेको छु, हेर्नुहोस्।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका परीक्षाको पूर्णयोगको नतिजा प्रकाशन सम्बन्धी सूचना प्रकाशित गरेको छ। नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई म आज यस च्यानलमा स्वागत गर्दछु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, लाइक गर्नुहोस् अनि कुनै पनि समस्या आयो भने मलाई कमेन्ट पनि गरेर जानुहोला। ल, धेरै ढिला नगरिकन म भिडियोमा तपाईहरुलाई कक्षा 12 को मौका यानि पूरक परीक्षाको पूर्णयोगको नतिजा प्रकाशन सम्बन्धी सूचनाको बारेमा केही जानकारी गराउन गइरहेको छु। कृपया भिडियो लास्टसम्म हेरिदिनु होला। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोथिमी भक्तपुरद्वारा 2082 साल असोज 7 र 8 गते सञ्चालित कक्षा 12 को मौका पूरक परीक्षाको नतिजामा चित्त नबुझी पूर्णयोगको लागि निवेदन दिएका परीक्षार्थीहरूको पूर्णयोगको नतिजा उत्तर पुस्तिका पूर्णयोग समिति मिति 2082 साल 8 महिना 15 गते निर्णय अनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेडसिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेडसिट सहित बोर्डका सम्बन्धित कार्यालय वा यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। अब तपाईहरुले असोज 7 र 8 गते दिनुभएको परीक्षामा तपाईहरुले चित्त नबुझी तपाईहरु फेरि रिटोटलिङको लागि दिनुभएको थियो, त्यसको रिजल्ट आइसकेको छ। तपाईहरुमा परिवर्तन भएको ग्रेडहरूको बारेमा हेर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ symbol number subject wise. Compulsory नेपालीमा एउटा सिम्बल नम्बर मात्र परिवर्तित भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै कम्पल्सरी इङ्ग्लिसमा पनि एउटै मात्र भएको छ। त्यस्तै subject social study and life स्किलमा पनि एउटाको चेन्ज मात्र भएको छ। एकाउन्टिङमा पनि एउटा मात्र चेन्ज भएको छ। सब्जेक्ट ओपिटी अप्सनल नेपालीमा पनि मात्र एउटा चेन्ज भएको छ। सब्जेक्ट ओपिटी इङ्ग्लिसमा पनि मात्र एउटा चेन्ज भएको छ। अरूजनाको मात्र चेन्ज भएको छैन। यहाँ नोटमा हेर्न सक्नुहुन्छ, माथि उल्लेखित विषयका अन्य परीक्षार्थी एवं उपरोक्त विषय बाहेक अन्य विषयमा निवेदन दिने कुनै पनि परीक्षार्थीहरूको पूर्णयोगको नतिजामा परिवर्तन नभएको। पूर्णयोगको नतिजामा चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने उत्तर परीक्षार्थीहरूले मिति 2082 साल 9 महिना 1 गतेभित्र प्रति विषयहरू 1500 बुझाई बोर्डका प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय वा राप बोर्ड सानोथिमीमा निवेदन दिन सकिनेछ। अब तपाईहरु फेरि चित्त बुझेको छैन भने तपाई आफ्नो पेपर हेर्न चाहनुहुन्छ भने प्रति सब्जेक्टको 1500 दरले तिरेर तपाई आफ्नो पेपर हेर्न सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। उत्तर पुस्तिका हेर्न सम्बन्धी फारम।
त्यो उत्तर पुस्तिकाको चाहिँ भनाइ रहेछ नि कि फेरि पेपर हेर्न मिल्छ। त्यो फेरि पेपर हेर्नको मतलब चाहिँ यो रहेछ कि तपाईँले चाहिँ अब 1500 रुपियाँ दिएर फेरि चाहिँ तपाईँले पेपर चाहिँ I think रिटोटलिङ त नहोला मेरो हिसाबले। मेरो हिसाबले चाहिँ तपाईँ अब पेपरै लिन मिल्ला, अनलाइनबाट हेर्न मिल्छ या तपाईँले चाहिँ अफलाइनै पेपर लिन मिल्ला, त्यस्तै केही छ जसले चाहिँ तपाईँ आफ्नो पेपर हेरेरै आफै चेक गर्न मिल्ने त्यस्तो। फेरि आफै चेक गरेर आफैलाई पास गराउनु मिल्ने त्यस्तो चाहिँ होइन, यस्तै चेक गरेर, चेक त पहिलेबाट भइसकेको हुन्छ, साथसाथमा तपाईँले त्यो पेपर पनि पाउनुहुन्छ गरेको।
बोर्ड प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय वा राप बोर्ड सानोथिमीबाट उपलब्ध हुनेछ। उत्तर पुस्तिका हेर्न सम्बन्धी फारममा विद्यालयको छाप तथा प्रधानाध्यापकको हस्ताक्षर सहित विद्यार्थीले दस्तखत गरी फोटो टाँसिएको हुनुपर्नेछ। उत्तर पुस्तिका हेर्ने निवेदन फारमका साथ प्रवेशपत्रको फोटोकपी र ग्रेड सिटको प्रतिलिपि अनिवार्य रूपमा संकलन गर्नुपर्नेछ। तपाईहरु पक्कै यो मैले भनेको बुझ्नुभएको होला। तपाई त्यस हिसाबले आफ्नो निवेदन दिन सक्नुहुन्छ। पूर्णयोगमा निवेदन नदिने परीक्षार्थीहरूले उत्तर पुस्तिका हेर्नका लागि निवेदन दिन पाइने छैन। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएकोमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ। अब यहाँ हेर्न सक्नु, पूर्णयोगमा निवेदन नदिने परीक्षार्थीहरूले उत्तर पुस्तिका हेर्न लागि निवेदन दिन पाइने छैन। अब तपाईहरुले रिटोटलिङको लागि निवेदन दिनुभएको छैन, तर तपाईहरु पेपर हेर्न चाहिराख्नु भएको छ भने त्यसको लागि निवेदन तपाईहरुले दिन पाइने छैन। परीक्षा नियन्त्रण कार्यालय 2082 साल 8 महिना 15 गतेको नोटिस अनुसार तपाईहरुले मैले जानकारी गराउन गइरहेको छु। कुनै पनि समस्या आएमा मैले कमेन्ट गर्न सक्नुहुन्छ।
ल त्यही यति नै छ भिडियो। रिटोटलिङको चेक गर्नुहोस् अझै कि कस्तो छ कस्तो आएन भनेर।
मेरो हिसाबले चाहिँ त्यो WWNTC खाली थियो नि, एनटिसीबाट त्यो WWNTC NEB.NP त्यस्तै केही थियो है वेबसाइट। त त्यो वेबसाइट चाहिँ तपाईँ के गर्नुहोस् कि जानुहोस्, अझै मेरो हिसाबले I think त्यही होला रिजल्ट। त्यहाँ जानुहोस्, अझै गइसकेपछि त्यहाँ चेक गर्नुहोस्, रिटोटलिङ भइसक्यो होला मेरो हिसाबले। नै त मेरै भरोसा नगर्नुहोस् पुरै, पहिला एकचोटि आफै तपाईँ चेक गर्नुहोस् कहाँबाट हुन्छ कहाँबाट हुन्न भनेर, कहाँबाट वेबसाइटबाट चाहिँ तपाईँ चेक गर्न सक्नुहुन्छ भनेर हेर्नुहोस्। त्यसको पछि अरू चाहिँ कुनै डाउट रह्यो, जस्तै अब कहाँबाट मैले चेक गर्ने थाहा भएन भनेर त्यस्तो कुनै डाउट छ तपाईँलाई त तपाईँ मलाई कमेन्ट गर्नुहोस्, म तपाईँको लागि खोजिदिन्छु। ल धन्यवाद।